भाँचोस् अरे क्या। फेरि मैले देखेको हिजो अस्ति एउटा भाइ ड्रेसअप, फेरि अब भाइहरूको अचम्मै छ नि, फेरि पेन्ट चाहिँ मुनि न मुनि, सर्ट चाहिँ माथि न माथि, अन्डरपेन्टको पिठ चाहिँ देखाइरहेको क्या यस्तो। अब अन्डरपेन्ट पनि राम्रो जकी म्याचमेन्ट लगाए त हुन्थ्यो नि। त्यस्तै एउटा भाइ राम्रै कुदाउँदै गरेको हुन्छ, यस्तो बहिनीहरू हेर्नुपर्छ, पिन पिन चुच्चो पारिहाल्छ यसरी क्या। अन्त एउटा भाइ हजुर पिन चुच्चो पारेर जाँदो रहेछ, म गाडी लिएर पछाडि पछाडि थिएँ, कसो कसो गरेर पहिला नि त्यो भाइको अन्डरपेन्टको बिट देखेँ नि, राम्रो हेरेको त आमा त्यो जक्की म्याचमेन लाउनु नि है अन्डरपेन्ट देखाउँछ अन्त। यसो हेरेको त 10 गोटाको रूपा पो रहेछ क्या। अब त्यो रूपा पनि नयाँ भए त हुन्थ्यो नि, धुँदा धुँदा अगाडिको आर्मेटर उपा भएको क्या। अन्त यस्तो गरेर त्यो केटा चाहिँ बाइक लिएर ढटढटढटढ जाँदै थियो अरे, जाँदै गयो नालीमा गाम्रा गुम्रू लड्यो, गिदी सिधी बाहिर निस्केछ अरे। गाउँको मान्छेले देख्यो, ए फल्नाको छोरा यसलाई टिपेर हस्पिटल लैजाउँ, गिदी निस्केछ ला मर्छ होला भनेर हस्पिटल लग्यो। हस्पिटलको डक्टरलाई भनेछ, डक्टर उहाँको गार्जेन आउनुहुँदैछ, प्लिज तपाईँले ट्रिटमेन्ट गरिदिनुहोस्। हुँदैन, गार्जेन बोलाऊ, गार्जेन बोलाऊ। गार्जेन आयो, भगवान् मेरो एकलौटो छोरा के भयो, बाइकमा लडेछ तिम्रो छोरा, आयो हेलमेट पनि छैन केही छैन, सम्झाउनु पर्दैन, अब गिदी त निस्केको छ। डक्टर साहब जति पैसा लाग्छ म दिन्छु, मेरो छोरालाई बचाइदिनुहोस् न भनेर। अब कसरी बचाउनु, अब बाइकबाट लडेर गिदी त निस्किरहेको छ, कसरी बचाउनु? होइन डक्टर साहब जसरी भए पनि बचाइदिनुहोस् न भनेर। अब ठिकै छ म बचाइदिन्छु, म पनि डक्टर हो, अब गिदी ल्याऊ, अब गिदी चेन्ज गर्नुपर्छ भनेर। ला डक्टर साहब गिदी चाहिँ कहाँबाट ल्याउनु मान्छेको गिदी भनेर। अब गिदी मान्छेको त पाउँदैन, कुकुरको ल्याऊ भनेछ क्या हो। अन्त कुनै एउटा भुसिया कुकुर मारेर कुकुरको गिदी ल्याएर चाहिँ त्यो केटालाई फिट गर्दैछ अरे। एक महिना बाद त केटा जस्तो गर्दा जाति भए, गिदी मात्रै कुकुरको। त्यहाँदेखि डक्टरले भनेर, हेर्नुहोस् तपाईँको छोरा लक्की रहेछ, गिदी निस्केर पनि हामीले बचाइदियौँ, अब उसलाई घरमा लानुहोस्, बेड रेस्ट दिनुहोस् र एक महिना बादमा फेरि रिचेकअपको लागि ल्याउनुहोस् भनेर। एक महिना बाद त छोरालाई हस्पिटलमा ल्याए चेकअपको लागि। डक्टरले सोध्दैछ अब केटालाई, अँ भाइ बाइक राम्रो कुदाउँछ होला नि? हजुर सर राम्रो कुदाउँछु। हेलमेट लाउँछु कि लाउँदैनौ? सर लाउँछु। अन्त त्यो कुइनामा झुन्डाउँदैन होला नि? सर झुन्डाउँदिनँ। अन्त अब बाइक चाहिँ ओभर स्पिड कुदाउँदैन न? कुदाउँदिनँ। ल ठिक छ होइन? हजुर सर सबै ठिक छ। केही प्रब्लम छ? सर केही छैन कि बेला बेलामा चाहिँ गु खानु मन लाग्छ भनेछ अरे क्या। र यो मेरो जोक्सले के भन्छ भने भाइहरू पनि गु खाने दिन नआवोस् र त्यही कारण तपाईँले बाइकहरू होसियारले कुदाउनु, बेसी ओभर स्पिड नकुदाउनुहोस्, बाइकमा स्टन्ट नगर्नुहोस्। त्यसै पनि हाम्रो यो पहाड।